यत्रो ठुलो हस्पिटल छ तर डक्टरको अभाव भइरह। ल रोको तैँले कतिको नाटक गर्न जान्दो रहेछ ल।
आउँदैन।
Hello good morning everyone and नमस्ते, welcome back to my new vlog. आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ हामी कता जाँदैछौँ भन्दा पोखरा जान लागेको होइन। आज चाहिँ पोखरा जानु पर्यो, हल्का काम छ अनि नानीलाई लिएर चाहिँ पोखरा जान्छौँ। त्यो अहिले चाहिँ अति आजभोलि चाहिँ अति बाइकमा हिँडिरह नि त, चिसो चिसो भइरह, हल्का रुगा लगाइरह, त्यही भएर चाहिँ तातो पानी खाँदैछौँ। अब चाहिँ हामी फ्रेस भएर भइसक्यो। अब बाइक पनि यहाँ रेडी गरेर राखेको छु, स्टार्ट गरेर राखेको छु मैले होइन। त्यो अब चाहिँ म हल्का निस्किन्छौँ होइन, निस्केर चाहिँ अब नानीलाई लिएर चाहिँ मुभ अन पोखरा है। त्यो सो आजको भिडियो चाहिँ एकदम बबाल आउनेछ, सबैले हेरेर इन्जोय गर्दै गर्नु होला है त। सो अहिले चाहिँ म रेडी पनि भइसकेँ, नानी पनि आइसक्यो। अब हामी चाहिँ पोखरातर्फ लाग्छौँ है त। Let's see आजको राइड कस्तो हुन्छ, हेर्दै गरौँ, इन्जोय गर्दै गर्नु होला।
झोला बोक्नु
त तिमीले बोक्ने हो कि मैले बोक्ने हो झोला?
बोक्नु न हजुर।
आची वेज के हो हिरोइन जस्तो देखियो त, यता हेर त।
मान्छेहरू।
वा चस्मा लगाएर ओहो नि। जस उसले चाहिँ केयर आँखाको होइन, एकदम आँखा अहिले बाइकमा लास्टै धुलो पनि हुन्छ अनि हावा पनि खोल्नै मिल्दैन, त्यही भएर चाहिँ मेरो भयो भने चस्मा लगाऊ नानी भनेर दिएको हो कि मैले उसलाई। त्यो अब चाहिँ हामी पोखरातर्फ लाग्छौँ है त, सिधै अब हस्पिटल है त। त्यो गाइस अब चाहिँ हस्पिटलमा गएर भेटौँला है त। सो गाइस अहिले चाहिँ हामी पेट्रोल हाल्न पसेको, यहाँ हल्का लाइन रहेछ। अब चाहिँ पेट्रोल हालेर नन स्टप जान्छौँ है त। त्यसो अहिले चाहिँ मैले पेट्रोल पनि हालिसकेँ। अहिले भर्खर उस के अरे हल्का पिसाब आइरहेको थियो अनि टोइलेट गएर आएको नानी चाहिँ यहाँ। अब चाहिँ हामी नन स्टप खुरु खुरु लाग्छौँ है त। अहिले चाहिँ हामी फाइनली हस्पिटलमा आइपुगिसक्यौँ होइन। खोइ छोटो त ठ्याक्कै हामी चाहिँ 6:10 घरबाट हिँडेको थिएँ, यहाँ चाहिँ 7:02 ल 1 घन्टामा आइपुगेछ। हामी त्यस्तो स्पिड नि आएन, आफ्नो सुरमा आएको। अब चाहिँ उता काउन्टरतिर टिकट सिकट काटेर पुरा राख्नु पऱ्यो। त्यसो अब चाहिँ हामी लाग्छौँ, लास्टै सर्ट आएको मलाई, अनि टक्क सर्ट जान्छौँ, वासरुम जान्छौँ, अनि त्यसपछि चाहिँ टिकट काट्नेतिर है त। त्यो अब भाउजू कतिखेर आइपुग्नुहुन्छ, अब चाहिँ नानीलाई अलिक चाँडै चाँडै गर्नुपर्छ, डक्टरहरू कतिखेर आउनुहुन्छ त्यो पनि थाहा छैन। Let's see हेरौँ। अहिले चाहिँ हामी टक्क लगाएर अति भोक लागेको थियो, खानासाना खाइसक्यो, नानीको रिपोर्ट आउने बाँकी नै छ होइन। टक्क लगाएर चेक गर्न दिएर चाहिँ हामी चाहिँ खाना खान आएको। अहिले चाहिँ फिट एन्ड फाइन होइन, एकदम रमाइलो। हामीले खाना नि खाइसक्यौँ। अघि त अति भोक लागेको थियो, यो नि बल्ल उज्याली भयो, अघि त निहुरिएर बसेको थियो। त्यो अहिले चाहिँ हामी फेवा सिटी हस्पिटल पोखरा है। त्यो आज चाहिँ कतिखेर हुन्छ रिपोर्ट आएर अझै देखाउने नै छ, के हुन्छ होइन, कस्तो हुन्छ, let's see हेर्दै गरौँ। अहिले चाहिँ हामी टक्क लगाएर रिपोर्ट पनि आइसक्यो। रिपोर्ट आएर चाहिँ अनि डक्टरलाई देखाउन खोजेको, डक्टर साहब चाहिँ घर जानुभएछ कि, अनि अब चाहिँ 4 बजे आउनुहुन्छ अरे, भर्खर 11:30 भयो। अनि त्यत्रो लङ टाइम हो हामी वेटिङ गर्न त अति बोरिङ हुन्छ। त्यही भएर चाहिँ हामीले यता इमर्जेन्सी सेक्सनतिर आएर अनि डक्टर साहबलाई हेर्नु न त रिपोर्ट हेरिदिनु, अनि फेरि कल गरेर कस्तो कस्तो औषधि खाने हो भनेर हामीले चाहिँ भनेको थियो। अनि फेरि उहाँ हेर्दै हुनुहुन्छ, कल गर्दै हुनुहुन्छ, let's see कस्तो हुन्छ, कतिको औषधि खानुपर्छ, के भएर पछि थाहा हुन्छ। अहिले चाहिँ हामी चाहिँ अति झ्याउ लगाएर अनि 4 बजेसम्म बस्नु त ओहो वाट्स अ बोरिङ, 5 घन्टा यत्तिकै वेटिङ गरेर बस्नु त अति झ्याउ लाग्छ नि त। त्यही भएर चाहिँ हामी अहिले यत्तिकै वेटिङ त गरिरहेछौँ, तर सर्ट टाइमको लागि यता इमर्जेन्सी सेक्सनतिर देखाइरहेछौँ है। Let's see के हुन्छ, कस्तो कस्तो दिनुहुन्छ हेरौँ। म चाहिँ अहिले लास्टै कुर्दा कुर्दा नै यस्तो झ्याउ लाग्यो, अनि त्यही भएर चाहिँ सुत्दै गएँ त। अनि अघि यता इमर्जेन्सी सेक्सनतिर देखाएको, अनि डक्टर साहब नै आएर भेटेर अलि औषधिहरू एकदम मिलाएर दिनुपर्ने छ, मै भेट्छु भनेर भन्नुभयो। अनि 4 बजे आएपछि चाहिँ फर्स्टमै उहाँहरूको हेर्छु भन्नुभएछ। अनि त्यही भएर चाहिँ हामी यहाँ यस्तो कुर्दा कुर्दा यस्तो झ्याउ लगाएर बस्दा बस्दै झ्याउ लगाएर म त सुत्दै गएँ त यस्तरी लात लगाएर होइन, टक्क लगाएर यस्तो सिँढीमै लाएर त सुतेको, औडा निन्द्रा नि लगाइरह होइन, यत्तिकै बस्दा नि कस्तो झ्याउ लाग्यो, त्यही भएर चाहिँ म सुत्दै गएँ त। अति यो कुर्नी भनेपछि त लास्टै झ्याउ के, कतै गएको भए बरु टाइम होइन, टाइम गएकै थाहा हुँदैन। यो कुर्नी भनेपछि त यस्तो टाइम जान नि कस्तो टाइम लाग्छ यार। भर्खर 1:15 भयो, कहिले हो 4 बज्ने हो, कसरी बिताउने। त्यो म चाहिँ अहिले सुतेको है त। त्यही हो गाइज, अहिले चाहिँ म यहाँ सुतिरहेको छु होइन, बोरिङ भएर झ्याउ लाएर।
अनि नानी चाहिँ उहाँ आफ्नो आफ्नो बेड है, पर्सनल बेड। अनि भाउजू चाहिँ यता के गर्नु यार, लास्टै बोरिङ भयो, अति झ्याउलायो भनेको हो। तर यहाँ रिपोर्ट त नर्मल छ भन्नुभएको थियो, अनि फेरि जे भयो नि नर्मल छ छन त, अनि उसलाई चाहिँ औषधिहरू एकदम मिक्स गरेर बनाएर दिनुपर्ने छ, त्यही भएर म टाइम मिल्छ भने मलाई नै भेटेर जान भन्नुभएछ उहाँ डक्टर साहबले। अनि त्यही भएर चाहिँ हामी चाहिँ वेटिङमा बस्दैछौँ। 2 बजे भयो, अब चाहिँ 2 घन्टा है त। Let's see कस्तो औषधि दिन्छ, के के भन्नुहुन्छ है त डक्टर साहबले चाहिँ, त्यही पर्खाइमा छु। त्यही हो गाइज, लास्ट बोरिङ भयो यार अति। यहाँ चाहिँ लिफ्ट हाल्नको लागि यहाँ बनाउँदै रहेछ। अनि यहाँ चाहिँ सुत्दा नि ड्याङ ड्याङ ट्याङ ड्याङ होल्डिङ गर्दैछ, त्यही भएर हल्का डिस्टर्ब पनि भइरहेको थियो। अनि निदाउन त निदाएँ म, त्यही पनि प्राइभेट हस्पिटलमा यस्तो नहुनु पर्ने हो कि, तर यार के गर्नु यार, फेवा सिटी त प्राइभेट हो, त्यही पनि यस्तो कुर्ने डक्टरहरू त हुनु पऱ्यो नि त यार, गभर्मेन्टमा जस्तो यस्तो अलि भएन। त्यही म चाहिँ के सुझाव दिन चाहन्छु भने प्राइभेट हस्पिटलमा चाहिँ 24 आवर चाहिँ यस्तो चलिराख्नु पऱ्यो कि, यस्तो डक्टरहरूको अभाव हुनु भएन, पेसेन्टहरूले यसरी कुर्ने टाइम यस्तो यो चाहिँ अति भयो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? Do comment down below है त। कुर्दा कुर्दै झ्याउ लाग्यो, हामी चाहिँ यता डुल्दै हिँड्दै छौँ गाइज। यत्रो ठुलो हस्पिटल छ तर डक्टरको अभाव भइरह, हामी यसरी कुरेर बस्न पर्यो। बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म हामी कुरिरहेछौँ है यत्रो ठुलो हस्पिटलमा, तर डक्टरको अभाव भएर कति धेरै पेसेन्टहरू कुरेर बसिरहेको छ कि। यत्रो प्राइभेट हो यार, जे होस् डक्टरको त कमी हुन दिनु भएन नि त यार, एनी टाइम 24 घन्टा डक्टरको चाहिँ कमी हुनु भएन कि, यसरी कुरेर बस्ने त अति भयो। Phewa city hospital private limited छ, तर के गर्ने डक्टरको अभाव भइरह। चाहिँ अहिले चाहिँ हामी फाइनल्ली निस्किसक्यौँ। अहिले चाहिँ फार्मेसी सेक्सनमा औषधि लिन, कतिको धेरै दियो त नि औषधि खान। अहिले चाहिँ फाइनल्ली हामीले बाई बाई फेवा सिटी गर्छौँ होइन। अब चाहिँ हामी घरतर्फ लागेको। त्यस्तो ठुलो आत्तिनु पर्ने समस्या चाहिँ रहेनछ, तर ऊ चाहिँ डराइरहेको थियो अपरेसन गर्नु पर्यो भनेर नानी चाहिँ एकदम डराइरहेको थियो। तर गडलाई हामीले चाहिँ यस्तो रिक्वेस्ट गरेको थियो होइन, अपरेसन गर्न नपऱ्यो हुन्थ्यो भनेर। त्यस्तो ठुलो केही समस्या त्यस्तो ठुलो चाहिँ होइन अरे, सानो भर्खर अलिअलि देखा परेको जस्तो, अनि त्यस्तो आत्तिनु पर्ने कुरो छैन अरे। अनि औषधि खाएर फलोअपमा चाहिँ टक्क लगाएर 3 महिना, अब चाहिँ फेरि 3 महिनामा चाहिँ एक्सरे गर्नको लागि आउन पठाउनु भयो रहेछ, तर केही छैन। अहिले त ऊ पनि रमाइरह। तर अघि त एकदम स्याडनेस जस्तो अब के हुने हो होइन, अपरेसन गर्नु पऱ्यो भने त धेरै विकनेस पनि हुन्छ नि त, अनि कति दिन बस्नुपर्छ भनेर डराइरहेको थियो। अहिले चाहिँ केही छैन, रिपोर्ट सिपोर्ट सब हेरिसक्नु भयो डक्टर सरले। अनि हामी चाहिँ अब घरतर्फ लागेको होइन त। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। मैले चाहिँ बाइक यहाँ राखेको छु। Let's see अब चाहिँ मुभ घर है त। अहिले चाहिँ अब म चाहिँ फर्स्ट अफ अल भाउजूलाई बस पार्कसम्म छोडिदिन्छौँ, अनि भाउजू चाहिँ गाडीमा जाने हो नि त। अनि त्यसपछि चाहिँ नानीलाई लिन आउँछु म होइन। त्यो अब चाहिँ भाउजूलाई बस पार्कतिर पृथ्वी चोकमा छोडिदिउँ, अनि त्यसपछि चाहिँ म ब्याक टु नानीलाई लिन आउँछु होइन। नानीलाई लिएर चाहिँ कुरु कुरु घर जान्छौँ। अनि त्यही हो, केही भएन, जस्ट ढुक्क भयो है त। अहिले चाहिँ हामी दुले गौडामा आइपुग्यो। केटाहरूले चाहिँ अघि भर्खर बाइक सर्भिसिङ गरेर लगेको रहेछ, उता कोत्रे गएर चाहिँ स्टार्ट नै भएन चाहिँ, त्यही भएर यहाँ बजाज सोरुममा आएको होइन, सोधिदिउँ भनेर।
फाइनली अहिले चाहिँ घर आइपुगिसक्यौँ होइन। अनि नानीले चाहिँ महोत्सव जाम भनेर हैरान गर्यो, तर म जान्न होइन, महोत्सव जानै मन लागेन।
जाम न प्लिज, ढोक्छु के बुढीको।
यस्तो यस्तो झन् यत्तिकै हिँड्दा त यहाँ रुगाले च्यापिरह मलाई थाहै पाउँदैन यार। त्यो सिगान निस्केको, सिगान त होइन त्यो पानी के होइन, टक्क लगाएर त्यो निस्किन्छ, थाहै नपाएर। अस्ति नैदेखि 3-4 दिन भयो म लगातार राइड गरिरहेको छु, त्यही भएर अनि चिसोले नि हान्यो, त्यही भएर चाहिँ म अलि आफ्नो ज्यानलाई केयर गर्नु पऱ्यो कि, त्यही भएर म महोत्सव गइनँ। त्यही पनि मजै छैन महोत्सव, त्यही भएर नि हो। अलि राम्रो कलाकारहरू, अलि राम्रो राम्रो मान्छे आएको भए चाहिँ जान्थ्यो होला होइन सायद, तर अलि लोकल लोकल लिएर अरे, अनि त्यही भएर चाहिँ गइनँ होइन। त्यो अहिले चाहिँ अब हल्का भोक लागिरह, अङ्गुर बाइट हानिदिनु पऱ्यो। तर
खाजा पठाइराख्नु पऱ्यो क्या मान्छे त अगाडि आएर मस्त भएर बसेको मम्मी।
बिहानै त्यो चिसो भयो भनेर तातो पानी खाइदिएको, जिब्रो पोलेर होइन। ल चेस खाँदै गर्नुहोस्, फ्रिजमा लगेर राख त।
त्यो पनि
हो क्या
जाम न म।
के भुत चढ्यो हो तँलाई मौसम जाने?
हे नजिकको मौसम नि खाने एकचोटि नि
ए चिसो भएर झन् ख्याङ ख्याङ त्यो यत्रो उस गरिरह, अझै मौसम भन्
चाहिँ नखाने।
नखाने होइन, चिसो हुन्छ नि त राति राति हिँड्दा। त्यो म चाहिँ गइनँ, तिमीहरू जाऊ, बाई बाई सी you.
जाम न अङ्कल, प्लिज न अङ्कल,
त्यो अब चाहिँ म हल्का फ्रेस हुनु छ होइन, फ्रेस हुनु पऱ्यो। रोइदिएन एकचोटि,
जाम न,
रो रो ल, रोएको तैँले कतिको नाटक गर्न जान्दो रहेछ, ल रोइदे त ल।
आउँदैन।
रोयो रोयो मौसम जानु नपाएर रोयो, रोयो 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 नानी रोयो रोयो।
जाम
मौसम जानु हुँदैन कि, किनकि अति गर्मी भइरह, म जान्न होइन। सो सरी आजको लागि एकदम सरी।
जाम न अङ्कल, त्यो ज्याकेट निकालेर शीतल भइहाल्छ।
म ज्याकेट पनि निकाल्छु, अब फ्रेस हुन्छु।
जाम न।
अहिले चाहिँ आज सोचेको थिएँ कस्तो स्याडनेस भएर सोचेको थिएँ, तर ह्याप्पिनेस भयो होइन। त्यो केही भएन, नर्मल नै भयो भनौँ अब नानीलाई। अनि त्यो आजको लागि यति नै होइन। सबजनाले भिडियो हेरेर इन्जोय गर्नु होला। आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ do comment down below and subscribe for new update. Thanks for watching, bye bye, see you guys.